जय मसीह। फेरि म तपाईँहरूको माझमा केही कुरो लिएर आएको छु है। यी महामारीको समयमा म पनि स्वयं पोजिटिभ हुन पुगेछु है। मैले अस्ति शुक्रबारको दिन टेस्ट गराएको थिएँ, त्यसै केही हुन त मलाई केही पनि भएको छैन। गएर मैले पनि टेस्ट गराउँदा हुँदै ऱ्यापिड टेस्ट अनुसार चाहिँ म नेगेटिभ निस्किएँ। अनि ल्याब टेस्टको मोटामोटी 3 दिन जस्तो लाग्दो रहेछ। त्यसको आज रिपोर्ट आउँदा हुँदै चाहिँ मलाई हेल्थ डिपार्टमेन्टबाट फोन गर्नुभयो उहाँले, भाइ तिमी पनि पोजिटिभ भएको रहेछ र भाइले आफूले आफूलाई सम्हाल्नु र आफूले होम आइसोलेसन गर्नु भनिकन भन्नुभयो। र यस्तो प्रकारले म तल्लो तलामा आएको छु। मेरो यही रुममा, होम स्टुडियोमा म आइसोलेसन गरिरहेको छु, आफूलाई आइसोलेट एक्स्ट्रा म बसिरहेको छु है। विशेष तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। मेरो नानी छ, 20 महिनाको छ है। मेरो पत्नी छ, मेरो आमा बाबा भान्जीहरू हुनुहुन्छ है। घरमा कुनै प्रकारको त्यस्तो इफेक्टहरू नआएको हुन्। हुन त त्यस्तो सिम्टमहरू केही छैन। बरु आज फोन आएर चाहिँ बरु साइको परेर घाँटी सुक्खा सुक्खा भएको जस्तो अनुभव भइरहेको छ, केही छैन। विशेष म तपाईँहरूको माझमा आज आउनेवाला नै थिएँ। विशेष के भन्दा हुँदै अब मेरो पोइन्टलाई यता लान्छु है। तपाईँसँग सबैसँग आग्रह गर्छु, म मेरो लागि प्रार्थना गरिदिनुहोस्। विगत दिनमा विशेष हाम्रो इम्मा सरलाई प्रभुले आफ्नो महिमामा उठाउनु भयो। यो कोरोना एउटा माध्यम मात्रै थियो भने है। अनि हामीमा जुन चाहिँ एउटा माया थियो है, एउटा संवेदना थियो, उहाँ हामीदेखि छुटेर जानुभयो। अनि त्यो खबरले चारैतिर तहल्का मचायो भनौँ न है विश्वासीको जीवनमा। अनि धेरैको मन रुयो। त्यो भनौँ भने अब हामी उहाँलाई चिन्थ्यौँ है, उहाँसँग सम्बन्ध थियो र उहाँसँग हामी बातचित गर्थ्यौँ, तर त्यो प्रेम हामीमा थियो। अनि त्यो खबर सुन्दा हुँदै सबै मर्मित भएका छन् है, सबैको हृदयमा ठेस पुगेको छ है, नरुने कोही थिएन, सबैको आँखाबाट आँसु आएको थियो है। तर यो त हामी अलग थियौँ, तर ती मैले अनुभव गरेँ, ती एकसाथ सङ्गति गर्नुहुने हाम्रो प्रेम अङ्कल हुनुहुन्छ है, हाम्रो राजेन नायर अङ्कल हुनुहुन्छ, यस्तो प्रकारले हाम्रो मोजेस अङ्कलहरू हुनुहुन्छ है, जस्तै हाम्रो सञ्जय दाजुहरू हुनुहुन्छ, यस्तै हाम्रो सामेल सर हुनुहुन्छ है, सामेल प्रधान सर हुनुहुन्छ, भनेपछि हाम्रो नामथाङमा हाम्रो सामेल खाका सर हुनुहुन्छ। उहाँहरू एकदम नजिकमा एउटै दौतरी बनिकन उहाँहरू सङ्गति गर्नुभयो। र उहाँहरूलाई त्यो कुरा सुन्दा हुँदी कस्तो पीडा, कस्तो दर्द भयो होला, त्यो मैले आफूले सोच्न लागि है, छातीमा हात राखेर म पनि त्यो कुरोमा धेरै घुरिएँ। अनि मनमा त्यस्तो धेरै कुराहरू उब्जियो है। प्रभुको प्रेम छँदैछ, तर उहाँहरू चाहिँ सँगै साथी, उहाँहरू सानोदेखि नै उहाँहरू हुर्किएका है, बढेका, उहाँहरूले सबैले आफ्नो आफ्नो अनुभव है बताउनु भयो। हाम्रो जस्तै नेपालबाट शरण दाजुले, अनि हाम्रो रेमन सरले है, हाम्रो सामेल सरले विभिन्न प्रकारले आफ्नो आफ्नो कुरा राख्नुभयो है। आफूमा त्यो विश्वासपनाहरू उहाँहरूले छर्नुभयो। ती बिचमा हाम्रो प्रेम अङ्कल चाहिँ उहाँ पनि बिमारको कारणले सनराइज नर्सिङ होममा सिलगढीमा उहाँ पनि एडमिट हुनुभएको थियो है। अनि उहाँ पनि धेरै असुविधामा हुनुभयो, उहाँलाई धेरै अक्सिजनको प्रब्लम भयो है। अनि हाम्रो टेन्टु बडाहरू पनि हुनुहुन्छ भने उहाँ जाति भएर आएर चाहिँ उहाँले फेसबुकमा केही कुरो लेख्नुभएको थियो है, सानो लेख लेख्नुभएको थियो। अनि त्यो मैले पढेँ, मनमा धेरै दुःख लाग्यो मलाई पनि है। त्यो उहाँले लेख्नुभएको कुरो म पनि स्वयं डुबेँ। अनि त्यसलाई चाहिँ मैले कम्प्युटरलाई किन प्रिन्ट गरेको छु। अनि यो कुरोलाई म तपाईँहरूको सामने पढिरहेको छु है। उहाँले भेट्नु भएन है, उहाँसँग भेट्नु नपाएको दुःख है, उहाँसँग बिछोडिएको दुःख, उहाँले यहाँ पस्किनु भएको छ है, उहाँ त्यो स्थितिमा के हुन पुग्यो होला है। हुनसक्छ जतिले सुन्नुभयो, जति इमा सरसँग जतिसँग उहाँहरू नजिकमा प्रकारले सङ्गति गर्नुभएको थियो है, त्यो खबर सुनिकन चाहिँ कसको जमिन चाहिँ हल्लिएन होला है। उहाँले टेकेको जमिन हल्लिएको हामी अनुभव गर्छौँ। अनि त्यो धड्किरहेको मुटुहरू पनि अचानक बन्द भएको अनुभव भयो होला है, विभिन्न प्रकारका छाँगोबाट झरेका अनुभव भयो, अनि विभिन्न प्रकारको दिउँसो पनि रात परेको अनुभव भयो है, खाँदै गरेको खाना पनि अचानक अरुचि भएर आएको कुरोहरू, अनि सबैको मनमा चिसो पसिकन है त्यो तहल्का मचिएको कुरोहरू। अनि एकजना उहाँसँगै सङ्गति गर्नुहुने हाम्रो प्रेम अङ्कलले चाहिँ है आइकन छुट्टी भइकन उहाँ यो लेख्नुहुन्छ है, म तपाईँसँग पढिरहेको छु। हिँड्थ्यौँ हामी एकसाथ आत्मिक यात्रामा, आत्मिक जीवनका धेरै स्वर्गीय सपनाहरू सजाएर। अचानक यो निष्ठुरी कोरोना I मण्डलीलाई छतविछत बनाइदियो। बिहानै फोन बजेर उठाउँदा इम्माको फोन रहेछ। केही पनि हुँदैन, तिमी जाति हुन्छौ, लौ भेलरबाट पठाएको औषधिको प्रिस्क्रिप्सन मैले भने। केही दिनपछि सिटी स्क्यान गर्न म अस्पताल पुगेँ। इम्मा पनि एउटा बेडमा लडिरहेको रहेछ। मेरी श्रीमतीलाई देख्न साथ एकछिन प्रेमलाई पठाइदेऊ न, एकछिन म त्योसँग बस्छु भनेछ उसले। दुःखको कुरा पीडाले चापेको कारण म जान सकिनँ। सायद उहाँ पनि धेरै असुविस्ता भइरहेको थियो है, र उहाँले भेट्ने आग्रह गर्दा हुँदै उहाँ पनि भेट्न सक्नु भएन। सायद उहाँलाई धेरै यो बिमारले चेपेको कारण थियो है, उहाँलाई धेरै बिमारले सताएको कारणले उहाँ भेट्न सक्नु नभएको कुरो यहाँ उहाँले पस्किनु भएको छ है। अन्तमा त्यही दिन म सिलगढी सनराइज नर्सिङ होम जानु पर्यो। इम्मालाई पनि पछि सिलगढी नै ल्याइयो, तर ऊ सिलगढीमा अर्कै नर्सिङ होममा भर्ना भयो। त्यसो हुँदा उसको र मेरो भेट हुन सकेन। 16 तारिक मे आइतबार बिहानै विनोद भेनाले अप्ठ्यारो मान्दै भने, इम्मालाई त प्रभुले उठाउनु भयो। अब यो शब्द जब विनोद अङ्कलकोबाट प्रेम अङ्कलले सुन्नुभयो, बिमारी अवस्थामा शरीर धेरै कमजोर छाएको है, हस्पिटलको बेडबाट, र उहाँलाई कस्तो भयो होला, हस्पिटलको बेडमा उहाँ हुनुहुन्छ, शरीर कमजोरता छाएकोमा त्यो फोनले के भयो होला, भक्कानो फुटेर आयो, बलिन्द्र आँसु बहन थाल्यो, आफू बसेको आइसियु कोठा भासिन थालेको भान भयो, नर्सिङ होमको सम्पूर्ण बिल्डिङ नै पल्टेको जस्तो लाग्यो। उठ्न खोजे तर सकिन, सायद धेरै कमजोर शरीरमा छाइसकेको थियो है। यी नयनहरूले भित्ताभरि खोज्दै इम्मा इम्मा भन्दै चिच्याउन मन लाग्यो। विवश म एकैछिनमा कसो गरी निधाएछु। सम्झनाले यो मुटुलाई बितल्न खोज्छ, बिछोडी गयो हामी सबैलाई अलमल्ल पारेर। सम्झना यो मुटुमा धड्किरहन्छ, तिमीले बोलेको हरेक शब्द गर गर, स्कुलमा पनि चर्चमा पनि मलाई मात्र देख्छ भन्दै हाँस्ने गर्थ्यौ। जीवनको अन्तिम क्षणसम्म प्रभुमा दिगो बनी अचानक हावासँगै उडिगयो, सेतामे कुहिरोभित्र ओझेल भयो। तिमी महिमित देशमा प्रवेश गरिसक्यौ, तमाम संसारिक यात्रालाई टुङ्गाई अनन्तलाई अँगाल्यौ। बादल पारीको त्यो देशमा एक दिन त अवश्य तिमीलाई भेट्नेछु, फेरि कहिले नछुट्ने गरी मेरो प्रिय सहयात्री हिमा। उहाँले यति लेख्नु भएको छ। सायद उहाँले फोनमा टाइप गर्नुभएको होला। उहाँले यो टाइप गर्दा हुँदै कति हात काप्यो होला, मनमा यस्तो शब्दहरू उब्जेका थिए होला, तर उहाँले फोनमा टाइप गर्नु सक्नु भएन। आफ्नो साथी, बाइबलले साथीको बिचमा यति गहिरो कुरो गर्नुहुन्छ, तर उहाँ छुट्टिनु भएको छ, बिछोडिनु भएको छ। त्यो दर्द, त्यो पीडा उहाँले पस्किनु भएको छ। साँच्चै हामी इमा सरलाई हामी सम्झिन्छौँ है, सबैको हृदयमा उहाँ बस्नुभएको छ भने सर्वप्रथम उहाँ त प्रभुको राज्यमा हुनुहुन्छ। उहाँको परिवारको निम्ति प्रार्थना गरिदिनु होला है। अनि यस्तो प्रकारले उहाँ मात्रै नभएर हाम्रो नेपालमा मिलन भेना उहाँको घर परिवारलाई, निर्मल बडा उहाँको घर परिवारलाई है, निर्मल बडालाई प्रभुले उठाउनु भयो भने हाम्रो मिलन भेनालाई पनि प्रभुले उठाउनु भएको छ। अनि यस्तो प्रकारले हामी विभिन्न प्रकारले सुनिरहेका छौँ। हेब्रोन मण्डलीमा यस्तो प्रकारले कलकत्ता है मण्डलीमा महापात्र बडालाई प्रभुले उठाउनु भएको, अनि ब्यारेकपुरमा आफ्नो दासलाई प्रभुले उठाउनु भएको छ। उहाँको घर परिवारको लागि, मण्डलीको लागि हामीले निरन्तर प्रार्थना गर्नु परेको छ। अनि कलकत्तामा अथवा हाम्रो यहाँ ब्यारेकपुरमा है, हामी सुन्यौँ इस्टर्न फ्रन्टियर राइफल, उहाँमा रहेका, सलुवामा रहेका हाम्रो दिदी अनि एकजना दाजुलाई प्रभुले उठाउनु भयो है। उहाँको घर परिवारको लागि एकदम निरन्तर प्रार्थना गर्नु परेको छ है, हिमा सरको लागि। अनि यस्तो प्रकारले हाम्रो गान्तोकमा दुईजना, हाम्रो एकजना त आफ्नै पर्ने है, माइजू पर्नुहुन्थ्यो र एकजना बडीलाई हालैमा प्रभुले उठाउनु भएको छ। उहाँको घर परिवारको लागि निरन्तर प्रार्थना गर्नु परेको छ, मण्डलीको लागि प्रार्थना गर्नु परेको छ। प्रार्थना नै हाम्रो सान्त्वना रहेको छ है। प्रार्थना नै आज हाम्रो प्रभुसँग बातचित गर्ने एउटा साधन रहेको छ। प्रार्थनाद्वारा नै हामी सबै कुरो प्राप्त गर्न सक्छौँ। यस्तो प्रकारले हाम्रो सङ्क्रमित बनिकन हस्पिटलाइज भएका हाम्रा धेरै विश्वासीगणहरू हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरिदिनु है। विशेष मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, म पनि कोरोना पोजिटिभ भएछु है, र मेरो घर परिवारको लागि प्रार्थना गरिदिनुहोस्। मेरो नानी छ है, माथिल्लो तलामा रुन्छ, पापा पापा भनेर अब कराउनु थाल्यो है, खोज्छ। अब म उसलाई एक हप्ताको लागि म छुन सक्दिनँ। अनि डिपार्टमेन्टबाट 17 दिन चाहिँ होम आइसोलेसन गर्नुपर्छ, आइसोलेट गर्नुपर्छ, यताउता कहीँ नजाने त्यो सल्लाह दिनुभएको छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। यस्तै प्रकारले तपाईँहरूसँग बरु यस्तै सङ्गति म युट्युबमा आइरहनेछु। मेरो लागि प्रार्थना गरिदिनुहोस्। हवस्, सबैसँग जय मसीह।